नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीलाई सभामुख चयन गर्नको लागि निकै धेरै पसिना चुहाउनु परेको छ। पुसको ठन्डी छ, मानिसहरू बाक्लो बाक्लो लुगा लगाइरहेका छन् ठन्डीबाट जोगिनको लागि, तर नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ त्यस्तो होइन। हिटर तापेर बस्नुपर्ने ठाउँमा उसलाई चाहिँ लगाएकै ज्याकेट पनि खोल्नु परेको छ सभामुख चयन गर्न नसक्दाखेरि। निकै लामो समय भयो नेपाल कम्युनिस्ट पार्टीलाई सभामुख चयन गर्नको लागि असिन पसिन भइराख्नु परेको छ। त्यहाँ सभामुख कसलाई बनाउने भनेर पात्रको बारेमा पनि चर्चा भइराखेको छ, कुन समूहलाई दिने भनेर समूहको बारेमा पनि चर्चा भइराखेको छ, तर त्यसले कुनै एउटा टुङ्गो निकास चाहिँ पाउन सकिरहेको छैन, जसले गर्दा नेकपामा सभामुखको उम्मेद्वार भेटाउनु भनेको स्यालको सिङ भेटाउनु जस्तो हुन थालेको छ। यस्तो धेरै सकस चाहिँ किन परिरहेको छ त नेकपामा? 101 अब्बल नेताहरू त्यहाँ छन्, पढे लेखेका, अनुभवी, त्याग तपस्या गरेका नेताहरू छन् र पनि उम्मेद्वार एउटा प्राप्त गर्न नसक्नुको पछाडि चाहिँ गुटिए कारण हो, दलगत स्वार्थको कारण हो, विदेशी शक्तिहरू घुसपैठ भएको कारण हो वा अन्य केही कारण हो। यो कारणहरू चाहिँ अझै खुलिसकेको छैन, खुलेर आएको छैन। आकाश अझै धुम्म परेको छ नेकपाको हकमा। अब उसलाई यहाँबाट एउटा निकास दिनुपर्नेछ र सहज रूपमा निकास दिनको लागि एक थरी नेकपा भित्रकै नेताहरू भनिरहेका छन्, अहिलेकै उपसभामुखलाई सभामुख बनाइदिने हो भनेदेखि टन्टै साफ हुन्छ, एक थरी भनिरहेका छन्। अर्को थरी भनिरहेका छन्, हिजोको भागबण्डाको आधारमा हिजो पूर्व माओवादीले सभामुखको भागबण्डामा आफ्नो भागबण्डामा पारेको थियो, त्यसैले त्यो समूहलाई नै दिनु पर्दछ भनेर अर्को थरी भनिरहेका छन्। अर्का थरी मानिसहरू चाहिँ अनुभवी मानिसलाई अब सभामुख बनाइनु पर्दछ भनेर सुभाष नेमाङको नाम लिइरहेका छन्। यी तीन पात्रहरूको बारेमा, यी तीन तरिकाको बारेमा अहिले चर्चा भइराखेको छ। यसमध्ये को व्यक्ति या कस्तो खालको मानिस सभामुख हुँदैछन् होला त? आजको अङ्कमा हामी बढी केन्द्रित भएर सभामुख प्रकरण यति धेरै पेचिलो किन बनेको छ त भनेर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ त्यस्तो प्रसङ्ग हामी प्रस्तुत गर्दैछौँ जहाँ उपसभामुखलाई नेकपाले एउटा निर्णय गर्यो राजीनामा दिनु भनेर, तर उपसभामुखले राजीनामा दिन्न, बरु मलाई महाअभियोग लगाएर हटाए पनि हटाइदिनु भनेर जवाफ दिइसकेपछि यो विषय यति धेरै पेचिलो बन्यो कि अहिले त्यसै कारण चर्चाको शिखरमा रहेको छ। त्यसैले उपसभामुखको यो भनाइ हामी सुरुवातमा प्रस्तुत गर्दैछौँ।
मैले आग्रह गरेको छु दुवै अध्यक्षलाई के भनेको छु भने, अध्यक्ष जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू दुवैलाई मैले के आग्रह गरेको छु भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। संविधानमा व्यवस्था भएको प्रावधानलाई कसैले रोकेर रोकिँदैन। तपाईँहरूसँग सजिलो उपाय संविधानको धारा 91 को उपधारा 6 को ग पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो गमा के उल्लेख गरिएको छ भने उपसभामुख र सभामुख पदको रिक्त भन्ने त्यो प्रावधान त्यो उपधारामा छ। त्यसमा उपसभामुख पद रिक्त कसरी गराउन सकिन्छ त भन्दाखेरि उपसभामुखले पद अनुकूल आचरण नगरेको कारणले गर्दाखेरि त्यो संसदमा उपस्थित माननीय सदस्यहरूको दुई तिहाई बहुमत ल्याएर निकाल्न सकिन्छ, त्यो पनि मैले भनिदिएको छु। अर्को संसदको सदस्य नरहेमा भन्ने प्रावधान छ एउटा, त्यो भनेको समानुपातिकबाट म आएको हो, समानुपातिक लिस्टबाट निकालिदिएर ल तिमी हाम्रो माननीय होइन भन्न सक्छ, गर्न सक्छ। मैले यो कुरा पनि बताएको छु। र अर्को कुरो मैले के बताएको छु भने सभामुख पद प्रत्यक्ष प्रणालीबाट निर्वाचन प्रणालीबाट आउने व्यक्तिले मात्रै पाउने पनि व्यापक छलफल भएको थियो, बहस भएको थियो। मैले के पनि उहाँलाई जानकारी दिएको छु भने संविधानमा समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने जुन माननीय सदस्यहरू हुन्छ उहाँहरूको समान हैसियत हुन्छ, सबैले सभामुख पदमा दाबी गर्न सक्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थालाई हामी टेकेर अगाडि बढ्न सक्छौँ र समानुपातिक समान हैसियत छ भन्ने कुरो त्यो पनि मैले जानकारी दिएको छु। त्यसैले समानुपातिक र प्रत्यक्षसँग कुनै विभेद छैन, यहाँ संविधानले विभेद गरेको छैन। त्यो विभेद नगर्दाखेरि हामीलाई यो जो माननीय सदस्यहरू दुवै निर्वाचन प्रणालीबाट आउने माननीयहरूलाई सजिलो भएको छ, जो कोहीले पनि दाबी गर्न सक्नुहुन्छ।
उपसभामुख शिवमाया तुम्बाहाङफे PhD गरेको एउटा राम्रो अनुभवी राजनीतिक नेतृत्व हो। लामो समय जेल नेल गरेको र सङ्घर्षको अनुभव पनि भएको, राजनीतिक संस्कार पनि भएको व्यक्ति उपसभामुखको रूपमा अहिले हुनुहुन्छ। तर तिनै उपसभामुखलाई सभामुख बनाउनको लागि नेकपालाई किन अप्ठ्यारो छ? उसले उपसभामुखलाई सभामुख बनाउनु नहुने कारण चाहिँ के रहेको छ? यो प्रश्नको उत्तर फेला परेको छैन। र त्यो नेकपाले उपसभामुखलाई एक पटक होइन दुई पटक भेटेर तपाईले बाटो खुल्ला गरिदिनु पर्यो भनेर भनिसकेको छ। एकपटक सचिवालयकै बैठक बसेर उसले राजीनामा दिनुस् भनेर त्यो पनि भनिसकेको छ। यति कुरा भइसकेपछि पनि उपसभामुखले राजीनामा दिनुभएको छैन। उपसभामुखले राजीनामा दिनुपर्ने नदिइसकेपछि अब सभामुखको चयनको बाटो खुल्ला हुनै सक्दैन। त्यहाँनिर उपसभामुख या सभामुख दुवैको हकमा कि त राजीनामा दिनुपर्ने, कि त मगज खुस्किएको या अन्य कुनै कारणले छोड्नुपर्ने अथवा मृत्यु भएमा मात्रै पद रिक्त हुन सक्दछ। त्यस्तो बेलामा उपसभामुखले राजीनामा नदिइसकेपछि यो विषय यसरी अड्केर बसेको छ अथवा यसरी अड्केर बस्छ। यति जान्दा जान्दै पनि नेकपाको नेतृत्वले किन बल मिचाइ गर्यो त? यो प्रश्न बडा गम्भीर ढङ्गबाट उठेको छ। र एक थरी मानिसहरू जो नेकपामै आबद्ध छन् उनीहरू सर्लक्क उपसभामुखलाई सभामुख बनाइदियो भनेदेखि यो समस्या हुँदैन र उहाँ योग्य मानिस पनि हो भनेर त्यो लबिङ पनि गरिरहेका छन्।
सभामा रिक्त सभामुख पदको निर्वाचनको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट एउटा निर्णय गरेको छ, जसअनुसार रिक्त सभामुख पदमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उम्मेदवारी दिने। त्यस प्रयोजनका लागि त्यसका लागि हाम्रो पार्टीका तर्फबाट उपसभामुख पदमा निर्वाचित माननीय श्री शिवमाया तुम्बाहाम्फेले उपसभामुख पदबाट राजीनामा दिने।
उपसभामुखलाई सभामुख बनाउनका लागि के समस्या पर्दछ? उपसभामुखलाई सभामुख बनाउनै नहुने के त्यस्तो अवस्था छ? राजनीतिक नेतृत्वले यसबारेमा जवाफ दिनुपर्दछ। यसको जवाफ यदि दिएन भनेदेखि उपसभामुख शिवमायाप्रति अन्याय पनि हुन सक्दछ। त्यसैले पार्टी नेतृत्वको निर्णय मान्ने कि उपसभामुखको इज्जतको ख्याल गर्ने, यो सवाल अहिले बहसको केन्द्रमा रहेको छ। एक थरी मानिस भनिरहेका छन् पार्टी पद्धतिमा पार्टीको निर्णय नमान्नु भनेको यो ठुलो गल्ती हो भनेर भनिरहेका छन्। उपसभामुखलाई मन पराउने या उपसभामुखलाई नै सभामुख बनाउनु पर्छ भन्ने मानिसहरू चाहिँ के भन्दैछन् भने उपसभामुखलाई सभामुख नबनाउनु भनेको साह्रै ठुलो अन्याय हो यसपटक भनेर भनिरहेका छन्। यो दुई मध्ये अन्याय कहाँनिर भइरहेको छ, यी दुई मध्ये अन्याय कसले गरिरहेको छ, यो कुरा विस्तृत रूपमा हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ सभामुख चयन प्रक्रिया यति धेरै पेचिलो किन बनिरहेको छ भनेर। सभामुख चयन प्रक्रिया यति धेरै पेचिलो त्यस घडीमा बन्यो जब नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक बस्यो र त्यो सचिवालयको बैठकले सामान्य सोधपुछ पनि नगरिकन उपसभामुखलाई बाटो खोलिदिनु भनेर निर्णय गर्यो। बाटो त खोल्ने, तर कोही व्यक्ति सार्वजनिक पद धारण गरेर बसिरहेको छ, उसको इज्जत प्रतिष्ठा मानको ख्याल नगरिकन पार्टीको हाइकमान्डले तिमीले बाटो छोडिदेऊ भन्नु कति न्याय हुन्छ? यो कुरा यदि न्यायोचित हुँदैन भनेदेखि त्यस्तो निर्णय नेकपाले किन गर्यो? र अर्को सँगै जोडिएको अर्को पनि प्रश्न रहेको छ, नेकपाले त बाटो छोडिदिनु राजीनामा दिनु भनेर निर्णय गर्यो, उपसभामुखले अहिलेसम्म राजीनामा दिनुभएको छैन, अब नेकपाले के गर्छ? यो सवाल झन पेचिलो बनेको छ। जबसम्म उपसभामुखले राजीनामा दिँदैनन् तबसम्म त्यो ठाउँ रिक्त रहँदैन र सभामुख चयनको प्रक्रिया अघि नै बढ्दैन। यति कुरा नबुझिकन पार्टीको नेतृत्वले बाटो छोडिदिनु भनेर किन निर्णय गर्यो त? कुन परिस्थितिमा त्यो निर्णय गर्यो त? हामी त्यो कुरा पनि अब प्रस्तुत गर्दैछौँ।
अब मेरो आफ्नो विचार सोध्नुहुन्छ भने त मैले त सभामुखमा अहिले शिवमाया तुम्बाहाम्फेलाई मैले तीन चारवटा कारणहरू भनेको छु। एउटा उहाँ उपसभामुख हुनुहुन्छ, सभामुख हट्नु परेका कारणले गर्दाखेरि हटाइएको होइन नि त, एउटा घटना परिघटनाले गर्दाखेरि त्यस्तो पर्न आएको हो। यो पर्न आएको बेलाका लागि त उपसभामुख हुनुहुन्छ नि त, उहाँलाई बनाउँदा राम्रो हुन्छ एक, किनकि सन्दर्भ हेर्नुपर्छ क्या हरेक चिजको, यो सन्दर्भका लागि उहाँ उपयुक्त मान्छे हो भन्ने मेरो पहिलो कुरा। अब दोस्रो कुरा भनेको चाहिँ उहाँ राजनीतिक हिसाबले लामो इतिहास भएको मान्छे हो, उहाँ हिजो अस्ति लागेको पनि होइन, पञ्चायतकै बेलामा 36 सालकै विद्यार्थी आन्दोलनदेखि लागेको मान्छे, हाम्रो पार्टीको केन्द्रीय कमिटीको सदस्य निर्वाचितै भएर आउनु भएको हो। मोरङ जतिको जिल्लाको उहाँ इन्चार्ज भएरै उहाँले कार्य गरेर आउनु भएको हो, विद्यार्थीको नेता भएरै लाग्नु भएको स्थिति हो, कानुन पृष्ठभूमि हो र अब महिला पनि हो, जनजाति पनि हो। त्यसैमा विद्यावारिधि गरिसकेको, शिक्षाका हिसाबले पनि त्योभन्दा माथि शिक्षा त सम्भवतः हाम्रो संसदमा कसैको पनि छैन। पर सबै हिसाबले उहाँ परिपूर्ण भएको मान्छेलाई अब यो ढिलाइ गर्नु हुँदैन, मेरो मतको कुरा यो हो। अब पार्टीले जे निर्णय गर्छ त्यसलाई पालना गर्ने कुरा त छँदैछ।
नेकपाको नेतृत्वलाई लागेको रहेछ उपसभामुख शिवमाया तुम्बाहाङ्फेलाई छोड्नुहोस् भनेपछि सर्लक्कै त्यो ठाउँ खाली हुन्छ भनेर, तर त्यस्तो भएन र त्यस्तो हुँदै भएन। झन् उपसभामुखले म कसै गरी पनि छाड्दिनँ, बरु कि महाअभियोग लगाएर हटाइयोस् कि समानुपातिकबाट मलाई पछि हटाइयोस् अथवा राजीनामा दिन बाध्य चाहिँ पार्न सकिन्न भनेर महाअभियोग लगाइयोस् भनिसकेपछि अब नेकपाको नेतृत्वसँग दुईवटा विकल्प रहेको छ। कि त उपसभामुखलाई विश्वस्त पारेर विश्वासमा लिएर त्यो पदबाट रिक्त गराउने, दोस्रो कि त महाअभियोग लगाउने, कि त समानुपातिकको सदस्यको सूचीबाट फिर्ता पठाइदिने। यो दुई मध्ये एउटा अप्रिय निर्णय नेकपाले गर्नेछ वा विश्वासमा लिएर ल भइगयो नि त भनेर उपसभामुखलाई नै सभामुख बनाउनेछ। यो कुरा हेर्न बाँकी नै रहेको छ। र यो कुरासँगै अर्को महत्त्वपूर्ण कुरा के पनि रहेको छ र नेकपाभित्र चर्चाको विषय पनि के पनि रहेको छ भने डाक्टर शिवमायालाई राष्ट्रपति विद्यादेवी भण्डारीको साथ र समर्थन रहेको कुरा पनि उत्तिकै धेरै चर्चामा आइ नै राखेको छ। यस्तो बेलामा अब सभामुख चयनको लागि नेकपाको नेतृत्व के त अब एकचोटि शीतल निवासको एउटा विश्वास आर्जन गर्नुपर्ने ठाउँमा पुगेको हो त? हामी एउटा विश्लेषणात्मक रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ।
प्रतिनिधि सभाको सभामुख चयनमा कम आँकिएकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले नेकपाको हाई कमानलाई हायल कायल पारेकी छिन्। सजिलै सभामुख चयन गर्न सकिने ठानेको नेकपा नेतृत्वले सुरुमा सभामुख कसलाई बनाउने भनेर निकै कसरत गरेर पात्र तयार पार्यो। जब प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीले पूर्व सभामुख सुभाष नेङमाङलाई नै नयाँ सभामुख बनाउने सोच बनाए, तब उनले यो कुरा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रपति विद्यादेवी भण्डारीलाई क्रमशः सेयर गरे। कृष्णबहादुर महरा समातिँदा, जेल पर्दा, उनीमाथि चार्ज लाग्दा समेत ठिकठाक देखिएको नेकपा नेतृत्व त्यति बेला तिलमिलायो जब उसले सुभाष नेङमाङलाई सभामुख बनाउन खोज्यो। 2063 सालदेखि 2072 सालसम्म अनवरत रूपमा सभामुख खाएका सुभाष हरेक पटक सर्वसम्मत रूपमा सभामुख भए। उनलाई सभामुख हुन यति धेरै कसरत आजसम्म गर्नु परेको थिएन, तर यसपटक यति धेरै विवाद उनको नाममा भइसकेको छ कि उनलाई च्यालेन्ज गर्न अनेकौं पात्रहरू बजारमा देखिसकेका छन् र इलामका सुभाषलाई कडा चुनौती दिने तेह्रथुमकी शिवमाया तुम्बा हाम्फे बनेकी छिन्। दुई लिम्बूको लडाईँमा यति बेला संसदको बैठक तेस्रो पटक सूचना टाँसेर स्थगित भइसकेको छ। सभामुख चयनका लागि निकै मेहनत गर्दा पनि नेकपाको शीर्ष नेतृत्वले सकेको छैन। नेकपा नेतृत्वले दुई पटक उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई भेटिसक्यो। शनिबार नेकपा सचिवालय बैठकले राजीनामा दिन समेत निर्देशन दियो, तर पार्टीको निर्णय पनि उनले मानेकी छैनन्। प्रष्ट शब्दमा राजीनामा दिन्न भनेर बसेकी शिवमायालाई अब कसरी मनाउने वा थर्काउने भन्ने तहमा नेकपा नेतृत्व पुगेको छ र उसको सामुन्यमा अब जम्मा तीनवटा विकल्प बाँकी रहेको छ। नेकपा नेतृत्वले कि त उपसभामुख शिवमायालाई नै सभामुख बनाउने, समानुपातिक सांसदबाट हटाउने वा महाअभियोग लगाएर उपसभामुखबाट पनि हटाउने, यसरी कुनै विकल्प रोज्ने भन्ने कुरामा अहिले शीर्ष नेतृत्व देखिन्छ। तर यी विकल्प प्रयोग गर्नुभन्दा पहिला प्रधानमन्त्री केपी ओलीले उनलाई भेटेर सम्झाउने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा कुरा खुलेर बोलिसकेका छन्। उनले सभामुखमा सुभाष नेङमाङ अनुभवी मानिस भएको र उनलाई अहिले विशेष जिम्मेवारी पनि नभएकाले सभामुख बनाउने तथा हिउँदे अधिवेशनबाट एमसीसी पास गर्ने, एमसीसी सजिलै पास गर्न सहज हुने व्यक्तिलाई सभामुख बनाउने उनको योजना छ। तर यसका पछाडि स्वयं प्रधानमन्त्रीको विवेकले मात्र काम गरेको छ वा पश्चिमा शक्तिको दबाव पनि छ, यो कुरा भने खुलेको छैन। तर प्रधानमन्त्रीले यसरी आफ्नो स्वार्थ खुल्ला रूपमा सार्वजनिक गरिरहँदा नेकपा भित्रकै पूर्व माओवादी समूह भने प्रधानमन्त्रीका यी दुवै कुरामा सहमत देखिँदैनन्। अर्थात् पूर्व माओवादी समूह एमसीसी हुबहु पास गर्ने पक्षमा छैन भने सभामुखमा पनि पूर्व माओवादी खेमाबाट नै हुनुपर्ने अडानमा अध्यक्ष प्रचण्ड छन्। झट्ट हेर्दा अलग अलग झैँ लागे पनि खासमा सभामुख र एमसीसी पनि जोडिएको छ। तर न अध्यक्ष ओली न अर्का अध्यक्ष दाहाल दुवै खेमामा नरहेकी शिवमाया तुम्बा हाम्फे कसको आडमा पार्टीको शीर्ष नेतृत्वसँग यसरी लडिरहेकी छिन् त? शीर्ष नेतृत्वले कम आँकेको शिवमाया तुम्बा हाम्फेलाई खासमा राष्ट्रपति विद्यादेवी भण्डारीको बलियो साथ र समर्थन छ। यसै कारण उनले पार्टीको निर्णयको समेत व्यवस्था गरेकी छिन्। उनी कति बलियो रहेछिन् भने अध्यक्ष प्रचण्डले अध्यक्षता गरेको नेकपाको सचिवालय बैठकले राजीनामा दिनु भनेर निर्देशन दिँदा समेत उनले यो निर्णय मान्दिन भनिन्। यति मात्र होइन, शनिबार दुवै शीर्ष नेताले बाटो खुला गर भन्दा पनि टेरेकी छैनन्। शीर्ष नेतृत्वसँग सामान्य भनाभन हुँदा नेकपाभित्र कैयौं नेताको राजनैतिक भविष्य नै असुरक्षित भएको छ। तर शिवमाया तुम्बा हाम्फे यस्तो पात्र बनेकी छिन्, उनी हरेक दिन झन्झन कडा अडान लिइरहेकी छिन्। के कुनै गतिलो समर्थन नभई पार्टीमा यसरी अडान लिन सकिन्छ? कदापि सम्भव छैन। तर अब यसले कुन ठाउँमा शिवमाया तुम्बा हाम्फेलाई र नेकपाको नेतृत्वलाई पुर्याउँछ त? यसमा पनि अब जम्मा दुई विकल्प छन्, कि त नेकपा नेतृत्वले भइहाल्यो भनेर पछि हट्ने, अन्यथा शिवमाया तुम्बा हाम्फे पछि हट्ने। यीमध्ये कुन सजिलो र सम्भव होला? खासमा भन्ने हो भने यो मुद्दाको सुरुवात हुँदा प्रधानमन्त्री केपी ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कमजोर पार्न शिवमाया तुम्बा हाम्फेलाई सभामुखको दावेदारी नछोड्न इसारा गरेकै थिए। तर यिनै शिवमाया तुम्बा हाम्फे पछि आफूले पनि भनेको नमान्ने गरी कडा रूपमा प्रस्तुत हुन्छन् भन्ने उनले हेक्का नै राखेनन्। शिवमायाले सभामुख हुने कुरामा एकैपटक अडान लिएको भने होइन। उनलाई नेकपा नेतृत्वले पोखराबाट निर्वाचित सांसद विद्या भट्टराईलाई शपथ नगराउन पनि भनेको थियो, तर उनले गराइन्। यति मात्र होइन, उनलाई महरा नभएपछि हिउँदे अधिवेशनको सुरुवात गर्न पनि दिन आँटिएको थिएन। तर उनी सुभाष नेङमाङले संविधानको धारा पल्टाएर हुन्छ भनेपछि संसदको बैठकको सुरुवात गर्न दिइयो, जबकि संविधानमा सभामुख नहुँदा उपसभामुखले बैठक गर्ने अधिकार छैन। उनै उपसभामुखलाई राजीनामा गराउने र मन्त्री बनाउने अनि सो ठाउँमा अन्य व्यक्तिलाई चयन गर्ने नेकपाको सोझो हिसाब थियो। तर प्रधानमन्त्री ओलीले पछि मन खुम्च्याएर शिवमायालाई मन्त्री बनाउने आश्वासन दिएनन् भने शिवमायाले पनि खास ठूलो आश्वासन नपाएपछि उपसभामुख पद छाडिनन्। अब नेकपा नेतृत्वले माने पनि नमाने पनि एकपटक फेरि राष्ट्रपति कार्यालय गुहार्नुपर्ने ठाउँमा पुगेका छन्। यसबाट नै थाहा हुन्छ नेकपामा राष्ट्रपति विद्यादेवी भण्डारीको कति प्रभाव छ भनेर।
नेकपाको नेतृत्वलाई सभामुख चयन गर्नको लागि धेरै सुविधा र धेरै विकल्पहरू अब रहेका छैनन्। पात्रहरूको बारेमा चर्चाहरू भइसक्यो, नेकपा भित्रको गुटको बारेमा पनि चर्चाहरू भइसकेको छ। अब सभामुख चयनको लागि भनेर 3 पटकसम्म संसदको बैठक सूचना टाँसेर स्थगित पनि भइसकेको छ। विपक्षी दल नेपाली कङ्ग्रेसले नेकपाले पार्टीभित्रको गुटको कारणले सभामुख चयन गर्न नसक्नु, संसदलाई अनिर्णयको बन्दी बनाउनु, संसदको नेता सभामुख चयन गर्न नसक्नु र पार्टीले संसदलाई छायामा पारिराख्नु उचित हुन्न, यो लज्जाबोध हुनुपर्छ भनेर वक्तव्य नै जारी गरिसकेको छ। यस्तो बेलामा अब नेकपाले सोच विचार गरिकन एउटा निर्णय गर्नुपर्नेछ र त्यो निर्णय उसले के गर्नेछ भनेर चाहिँ मानिसहरू एउटा बडा गम्भीरतापूर्वक हेरिरहेका छन् र कतिपय मानिसहरू यसलाई यसरी पनि शङ्का गरिरहेका छन् कि अहिले एमसीसी को बारेमा यति धेरै चर्चा हुनु, प्रधानमन्त्रीले एमसीसी यही हिउँदे अधिवेशनबाट पारित हुन्छ भन्नु र सभामुख अनुकूलको मानिस चाहिन्छ भनेर भन्नु, यी दुई तीनवटा कुरालाई जोडेर पनि हेरिरहेका छन् र यो कुरा जोडेर हेर्दाखेरि सभामुख को होला भनेर मानिसहरूले आफ्नो आफ्नो ढङ्गबाट आकृति खिच्ने कोसिस गरिरहेका छन्, तर सभामुखको आकृति चाहिँ अझै पनि देखिएको छैन, फेला परेको पनि छैन। सभामुख चयनमा जति ढिलाइ हुन्छ यसले नेकपा भित्रको आन्तरिक किचलो पनि बाहिर ल्याइदिन्छ, गुट कति झाँगिएको रहेछ भन्ने कुरा पनि बाहिर छर्लङ्ग देखाइदिन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।